मतदाता नामावलीमा नाम संकलनका लागि थप 5 दिन म्याद थप्ने निर्वाचन आयोगको तयारी। मतदाता नामावलीमा नाम दर्ता गराउने समय सीमा केही समय थप गर्न प्रधानमन्त्री सुशीला कार्कीको निर्वाचन आयोगलाई आग्रह। निर्वाचन आयोगका कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीसँग टेलिफोन वार्तामा मतदाता नामावलीमा नाम लेखाउनेहरूको संख्या बढ्दै गएको र अनलाइनबाट भर्नेहरूको समेत लोड बढिरहेको भन्दै समय थप्न अनुरोध। यसबारे आयोग सकारात्मक। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता सन्तोष परियारद्वारा पार्टी परित्याग। पार्टीको सदस्यबाट दिएको राजीनामा पत्र पार्टीका कार्यवाहक सभापति डीपी अर्याल र महामन्त्री कविन्द्र बुर्लाकोटीलाई बुझाइयो। पार्टीबाट राजीनामा दिएर छुट्टै स्वतन्त्र र जनमुखी नयाँ अभियान सुरु गर्ने घोषणा। प्रधानमन्त्री सुशीला कार्कीसहित 8 जना मन्त्रीले सम्पत्ति विवरण बुझाए। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री सुधा गौतम बाहेकका प्रधानमन्त्री सहित सबै मन्त्रीले सम्पत्ति विवरण बुझाइयो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको वेबसाइटमा विवरणबारे राखियो। मुलुकलाई निकास दिन सर्वपक्षीय वार्ता हुनुपर्ने जेनजी अभियन्ता मिरज ढुङ्गानाको प्रस्ताव। सर्वपक्षीय वार्ता मार्फत मुलुकलाई निकास नदिई यथास्थितिमा निर्वाचनमा जान नसकिने भनाई। जेनजी आन्दोलनको अर्थलाई साबित गराएर मात्र मुलुकलाई निकास दिन पनि तत्काल सर्वपक्षीय वार्ता आवश्यक रहेको तर्क। यथास्थितिमा निर्वाचनमा जाने कुरा नगर्न जेनजी पुस्ताहरूलाई आग्रह। पार्टी दर्ताबारे निर्वाचन आयोगमा पेश गरिएको सूचीबारे भ्रममा नपर्न नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको आग्रह। पार्टी संयोजक र सहसंयोजक बाहेकका सबै पद र समितिहरू आपसी सहमतिका आधारमा गठन हुने भनाई। कानून अनुसार 1/3 महिला सदस्य अनिवार्य समावेश गर्नुपर्ने भएकाले तत्काल उपलब्ध भई हस्ताक्षर गर्न पुगेका 13 जना महिला सदस्यको नाम सूचीमा थपिएको स्पष्टोक्ति। गृहमन्त्री ओमप्रकाश अर्याल र बेलायती राजदूत रोब फेन बीच शिष्टाचार भेटवार्ता। शुक्रबार गृह मन्त्रालयमा भएको भेटवार्तामा मुलुकको पछिल्लो परिवर्तित राजनीतिक अवस्था र जेनजी आन्दोलन पछिको संक्रमणकालीन अवस्थाबारे छलफल। आन्दोलन पछिको अवस्थालाई सामान्यीकरण गर्न सरकारले खेलेको भूमिकाबारे गृहमन्त्री अर्यालद्वारा अवगत। फागुनमा घोषित निर्वाचन सम्पन्न गर्न बेलायत सरकारको आवश्यक साथ सहयोग रहने राजदूत फेनको भनाई। एमालेको आगामी 11औं राष्ट्रिय महाधिवेशनमा राजनीतिक सांगठनिक प्रस्ताव विधान लगायतका विषयमा थप बहस र नयाँ निष्कर्षको आवश्यकता देखिएको नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको भनाई। जनताको बहुदलीय जनवादले निर्दिष्ट गरेको विचार र मान्यता अनुसार नै बहसमा सहभागी भई नयाँ निष्कर्षमा पुग्न महाधिवेशन प्रतिनिधिहरूको भूमिका रहने जिकिर। आगामी 13 मङ्सिरमा एकै दिन देशभर हुने महाधिवेशन प्रतिनिधिहरूको छनौटमा संगठनात्मक सिद्धान्त अनुसार उत्साह र निर्भयताका साथ सहभागी बन्न पार्टी सदस्यहरूलाई अपील। आफ्नो समूह नेत्र विक्रम चन्द नेतृत्वको नेकपासहित निर्वाचनमा जाने एकीकृत समाजवादीका नेता घनश्याम भूषालको घोषणा। आगामी निर्वाचनका लागि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली एकमात्र बाधक रहेको दावी। अन्तरिम सरकारले घोषणा गरेको प्रतिनिधि सभा निर्वाचन अन्य कुनै कारणले रोक्नुपर्ने वा सार्नुपर्ने कारण नरहेको तर्क। नेपाली कंग्रेस संस्थापन पक्षका केन्द्रीय सदस्यद्वारा पार्टीको महाधिवेशन प्रतिनिधि सभा निर्वाचन अघि नै गर्न माग गर्दै ज्ञापन पत्र बुझाइयो। केन्द्रीय कार्यालय सानेपामा शुक्रबार कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई ज्ञापन पत्र बुझाउँदै कंग्रेस संस्थापन पक्षका 25 केन्द्रीय सदस्यद्वारा मङ्सिर महिनाभित्र 15 महाधिवेशन प्रारम्भ गरी तहगत रूपमा अधिवेशन सम्पन्न गर्नका लागि कार्यतालिका बनाई लागू गर्न माग। सबै समुदायको अर्थपूर्ण सहभागिता सुनिश्चित गर्न पनि माग गरिएको भनाई। सन्तोष परियार लगायतका नेताहरूले पार्टी छोड्नुको कारण खोज्नुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका केन्द्रीय सदस्य गणेश कार्कीको भनाई। पार्टी छोड्नुको कारण पत्ता लगाई समस्या समाधानतर्फ जानुपर्ने भनाई। पार्टी परित्याग गरेर जानेलाई आरोप लगाउने नभई सामूहिक प्रयास, सामूहिक निर्णयको अभ्यास गर्नुपर्नेमा जोड। पार्टी परित्याग गरेर जानेलाई आरोप लगाउने नभई सामूहिक प्रयास र निर्णयको अभ्यास गर्नुपर्नेमा जोड। छिटोभन्दा छिटो संसद पुनर्स्थापना हुनुपर्ने सभामुख देवराज घिमिरेको भनाई। असंवैधानिक प्रक्रियाबाट संसद विघटन भएकाले पुनर्स्थापना हुनुपर्ने भन्दै सर्वोच्च अदालतले संसद पुनर्स्थापनाको मुद्दालाई छिटो छलफलमा लैजानेमा आफू विश्वस्त रहेको प्रतिक्रिया। वर्तमान सरकारको प्रधानमन्त्री नै संविधानको दृष्टिमा अयोग्य रहेको भन्दै सरकार नै असंवैधानिक भएको दावी। कृत्रिम बौद्धिकता एआईको प्रवर्धनका निम्ति काम गर्ने ऊर्जा मिलेको संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलको भनाई। 11औं ग्लोबल आईसीटी लिडरसिप फोरममा सहभागी हुने सिलसिलामा दक्षिण कोरिया भ्रमणमा रहनुभएका खरेलद्वारा मुलुकलाई सूचना प्रविधिको माध्यमबाट समृद्धितर्फ उन्मुख गराउन एआई उपयोगी हुने धारणा। दक्षिण कोरियामा रहेका सम्पूर्ण नेपालीहरूको अभिभावक बनेर काम गर्न राजदूत डाक्टर शिवमाया तुम्बाम्फेलाई आग्रह। पदमा रहेको मन्त्रीले नै नयाँ दल गठन गरेर चुनावमा सहभागी हुने घोषणा गरिसकेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको टिप्पणी। प्रधानमन्त्रीको पहलमा पार्टी गठन गरी चुनावमा सहभागी हुने घोषणा गरिसकेको व्यक्तिलाई मन्त्री पदमा राखिराख्नु उचित नहुने धारणा। प्रधानमन्त्री सुशीला कार्कीको प्रतिबद्धता विपरीत रहेका मन्त्रीहरूलाई तत्काल पदबाट विदा गर्नुपर्ने भनाई। युक्रेनको राजधानी किएभमा रुसी ड्रोन र मिसाइल आक्रमणबाट 4 जनाको मृत्यु। रुसी आक्रमण घृणित र योजनाबद्ध भएको भन्दै राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीद्वारा निन्दा। किएभमा रुसी सेनाले करिब 430 ड्रोन र 18वटा क्षेप्यास्त्र प्रहार गरिएको र दर्जनौं अग्ला भवनहरूमा क्षति पुगेको भनाई। युक्रेनी आक्रमणमा रुसी कालो सागर बन्दरगाह नोभोरोसियस्क प्रभावित। प्रमुख शेष खारिज तेल प्रशोधन केन्द्र लगायतका संरचनामा पनि आगलागी। जर्मनी गठबन्धन सरकारले सेनाको संख्या बढाउने नयाँ सैन्य सेवा योजनामा सहमति गर्यो। नयाँ सैन्य सेवा योजनाले सबै 18 वर्षका पुरुषहरूलाई सेवा गर्नका लागि अनिवार्य गर्ने, महिलाहरूको लागि भने स्वैच्छिक हुने। जर्मनीको राजनीतिक वामपन्थी भित्रका केही नेताहरूद्वारा भने अनिवार्य सेवाको गहिरो विरोध। आगामी 10 वर्षमा जर्मनमा 2,55,000देखि 2,60,000सम्म सेना पुग्ने अपेक्षा। नवजागृति युवा क्लब एन्फा राष्ट्रिय लिगमा छनौट। मकवानपुरको हेटौँडा स्थित गौरीटार रंगशालामा शुक्रबार सम्पन्न समूह बीको अन्तिम खेलमा हैरान्स क्लबमाथि 7-2 को जित निकाल्दै नवजागृति युवा क्लब एन्फा राष्ट्रिय लिगमा छनौट हुन सफल। नवजागृतिको जितसँगै काँक्रे विहार क्लब पनि राष्ट्रिय लिगमा अटायो। जितसँगै शीर्ष स्थानमा रहेको नवजागृतिले 4 खेलबाट 10 अङ्क जोड्यो। न्युजिल्यान्डका allrounder Jimmy Neesham Nepal Premier League एनपिएलको दोस्रो संस्करणका लागि पोखरा एभेन्जर्समा अनुबन्धित। शुक्रबार चौथो विदेशी खेलाडीको रूपमा निसमलाई अनुबन्ध गरेको जानकारी। मङ्सिर 1 गतेबाट 27 गतेसम्म चल्ने नेपाल प्रिमियर लिगको पहिलो खेलमा साबिक विजेता जनकपुर बोल्टस र काठमाडौँ गोर्खासले उद्घाटन खेल खेल्ने।